फेरि यो राजपरिवारको सक्रियता बढ्नु बित्तिकै हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ के हुन्छ कुन्नि, उहाँले कुनै न कुनै अभिव्यक्ति दिइहाल्नुहुन्छ। हिजो पनि केपी शर्मा ओलीले के अभिव्यक्ति दिनुभयो भने राजा उहाँ असली राजा नै होइन, उहाँ त दरबार हत्याकाण्डपछि बनाएको कुशको राजा हो भन्नुभयो।
कुसको राजा?
यो अभिव्यक्तिलाई, यो राजाको सक्रियता तपाईँले कसरी हेर्नु भएको छ?
अच्छा, अब हिजो उसले के बोल्यो भनेदेखि उसमा मैले सुने, राजा हुने हुँदैन यो मान्छे, कुशको चाहिँ बढेको। तब म मलाई ओलीजीलाई सोध्छु, तपाईँ आज मदन भण्डारी जिउँदो भए तपाईँ अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो? बताउनुहोस् त, तपाईँ कहाँ हुनुहुन्थ्यो अहिले? मदन भण्डारी आश्रित जिउँदो भएको भए तपाईँको कहाँ हुनुहुन्थ्यो? तपाईँ सायद कुनै स्वास्थ्य मन्त्री पनि पाउनुहुन्थ्यो तपाईँलाई। आज तपाईँ चाहिँ ज्ञानको कुरा, त्यो हिसाबले त ज्ञानेन्द्रले चाहिँ दुईचोटि राजा भएको छ, एकचोटि पनि होइन। यहाँ दुईचोटि राजा हुनु त कोही पनि छैन नेपालमा, ऊ त दुईचोटि राजा भएको छ। तपाईँ जेसुकै भन्नुहोस्, कुशको भन्नुहोस् जेसुकै भन्नुहोस्, तर ऊ त दुईचोटि राजा भयो नि त। दुईचोटि छोटो छोटो टाइम भयो, त राजा त भयो नि। ओली चाहिँ नि आत्तिँदा रहेछन्। राज परिवारको अलिकति के बिउजा देख्ने बित्तिकै ओला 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 भनेर तर्सिया जस्तो कसो ओली त भए। मैले बुझ्न सकिनँ यो किन त्यस्तो तर्सिया, किन कारण के भने केही गरेन मुलुकको लागि, के पनि सिनको पनि भाँचेन। खालि म यसो गरेको थिएँ, यसो हामीले गर्दैछौँ, हामी यसो गर्छौँ भनेर मात्र गर्नु त केही पनि छैन। हिस्सा आयो, हत्या आयो, हत्या हत्या फुस्सा के त्यति भयो। तैँले ओलीले के पनि गरेको छैन मुलुकको लागि, जिरो। र सम्बन्ध विदेश भारतसँग बिगार्नेसँग बिगारे, इन्टरनेसनल हाम्रो जगत खत्तम छ, हाम्रो इज्जत नेपालको सम्मान खत्तम छ, भिसा प्रकरणमा हामी खत्तम छौँ, भुटानी प्रकरणमा हामी खत्तम, सबै ओलीको पालामा आएको भन्दाखेरि ओलीले त नेपाल खत्तम पारेका छन्। त्यसैले राज परिवारको र पनि आउने बित्तिकै उनी चाहिँ आत्तिहाल्छन्, तर्सिहाल्छन् कि।
त्यही त, गणतन्त्रवादी नेताहरू त अरू पनि छन्, झन् गणतन्त्रको नायक हुँ म भन्ने प्रचण्ड पनि हुनुहुन्छ। तर राजाले केही गर्नु बित्तिकै सबैभन्दा सुरुमा यो एउटा आलोचना गर्ने, अभिव्यक्ति दिने चाहिँ केपी शर्मा ओली नै क्या।
ओली चाहिँ त के रहेछ ओलीको बानी भने ऊ आत्तिने र मात्तिने। ओलीको बानी नै के रहेछ भने आत्तिने र मात्तिने। मैले देखेँ हृदयेन्द्र आएको थियो बाबा, सुरुमा आएको थियो, आफ्नो बाबुआमा भेट्न आयो, अब बाजेलाई भेट्न आयो, अमेरिका स्टुडेन्ट हो, छुट्टीमा आयो। आउने बित्तिकै गर्जियो उनीले पार्लियामेन्टमा, खबरदार यो चाहिँ नि राज सिंह अझ हेर्ने होइन भनेर गर्जियो। बा के खाना गरेको थियो स्टुडेन्ट आयो, यो सिम्पल स्टुडेन्ट, ऊ साथमा न कुनै जमात छ न केही छ केही छ भनेदेखि ओली आत्तिने र मात्तिने मारेछ। तर यो आत्तिएर मात्तिएर पनि मुलुकले के गरेको हुन्थ्यो नि त, गरेन। त्यो नगरे बापत उनी तर्सेका छन्। उनी अहिले प्रचण्डसम्म तर्सेका छन्, सायद देउवासम्म तर्सेका छन्, सायद आफ्नै चाहिँ छायासम्म तर्सेका छन्। ओली मेरो विचारमा अहिले आफ्नै छायासँग पनि ओहो यो त राजा पो आयो भने तर्सेका जस्तो लाग्छ मलाई त। भनेदेखि ओलीको चाहिँ नि भने हेर्दाखेरि त्यो मान्छे प्रधानमन्त्री हुन सुहाउने व्यक्ति होइन रहेछ है मुलुकको लागि। हामीलाई के गर्यो, नेगेटिभ कुरा बाहेक के गर्यो? आफ्नै क्याबिनेटको नाक मन्तिर अहिले पनि घुस खान आरोप दाग लागेका व्यक्तिहरू ती नै छन्, ती छन्, क्याबिनेटमा बसेका छन्। त ओली के गर्दैन, दाग त्यत्रो लागेको छ पार्लियामेन्टमा, गृहमन्त्रीलाई केही समय अलग बस्नु पनि भन्न सक्दैन। भनेदेखि निरीह भनौँ कि आत्तिने र मात्तिने भनौँ कि तर्सिने भनौँ कि काम गर्न नसक्ने भनौँ कि केपेबल नभएको भनौँ कि ओलीलाई के भन्नु थाहा छैन। तर मान्छे नि नहुने मान्छे रहेछ, नहुने नै हो।
जस्तो ओली चाहिँ हिजो एउटा भ्रमणमा जानुभयो, विदेश भ्रमणमा। मैले त्यो विदेश भ्रमणमा गएको पोस्ट हेरेको थिएँ, शुभयात्रा केपी शर्मा ओली भनेर लेखेको पोस्टमा मैले कमेन्टमा हेरेको थिएँ क्या, जम्मै हार्दिक श्रद्धाञ्जली र रिप भन्दा कमेन्ट केही पनि देखिन्थेन क्या।
I agree, सायद सबैको मनमा त्यही छ कि हुटिङ त भएको छ।
देशको प्रधानमन्त्री जस्तो मान्छे।
अमेरिका जाँदाखेरि हुटिङ भएर नेक्स्ट प्रोग्राम गर्न सकेन यो मान्छेले। भनेदेखि विदेशमा गएर अमेरिका ठाउँमा चाहिँ हुटिङ हुन्छ भनेदेखि चाहिँ त उनको चाहिँ उनले बुझ्नुपर्छ कि उनको के अवस्था छ नेपालमा, त बुझ्दैनन्। ओ यो घमण्डले चुर भएका छन्, मै हुँ, एमाले पनि मै हुँ, म नभएपछि एमाले खत्तम हुन्छ, देश बनाए पनि मै हुँ भनेर त एमालेको अहिले ओलीको हेर्दाखेरि त्यो जनताको त्यो मुड हेर्ने क्षमता रहन्छ कि जनता कुन मुडमा गएको छ, कसरी अगाडि बढेको छ, त्यो क्षमता। अनि खालि गाली गर्यो, जे आउँछ उनीहरू अगेन्स्टमा गाली मात्रै गरिदियो। ए मलाई यस्तो भन्छन्, राम्रो काम गरे पनि यस्तो देखाउनु त राम्रो काम, हामीले कहिले कहिले नराम्रो काम भनेको छु, कहिले कस्तो भन्दैन नि। राम्रो काम गर, तिमीले तुइनले हटाउँछु भन्यो, हामीले वेल डन ओली भन्यौँ। तिमीले रेल ल्याउँछु भन्यो, वेल डन ओली भन्यौँ। तिमीले जति राम्रो काम गर्छु भनेका थिए, हामीले त वेल डन नै भनेका थियौँ, त्यो गरेनौ केही पनि। चुच्चे नक्सा हाल्यो, हामी थपडी हाल्यौँ, वाउ यस्तो राष्ट्रवादी कोही थिएन, कुनै शाह खलकले पनि गर्न नसकेको कुरा तिमीले गर्यौ, राणाजीले गर्न नसकेको तिमीले गर्यौ, हामीले भन्यौँ वेल डन, तर त्यो त कागजमै सीमित राखे। अनि हामीले के भन्यो, अनि क्रिटिसाइज नगर्ने, कागजमा लेखेर चाहिँ नि भूमि त फर्काउन सकेन, एक शब्द पनि त्यसपछि बोलेन, इन्डियासँग एक शब्द पनि कुरा पनि गरेन। अनि हामी के भन्ने त? राम्रो काम गरेर हामी राम्रै भन्छौँ, तर आलोचित काम गरेर हामी आलोचनै गर्छौँ। तर उसले जनताको मुड बुझ्न सकेन, त्यसले उनले शुभ यात्रा जो भनेका छन् नि त्यहाँ सबैले चाहिँ आरआइपी भनेको कारण त्यो हो। कोही पनि चाहँदैन उसलाई, अनि कोही पनि चाहँदैन भने म साँच्ची भनौँ भनेदेखि एमाले भित्र पनि सायद कोही पनि चाहँदैनन्, तर झोले हुन्, तर्सेका छन्। भीम रावलको अवस्था होला, भूषालको अवस्था होला, अब भूमि आउँछ विद्या भण्डारीको अवस्था होला भन्ने डरले कोही चुइक्क बोल्दैन। हेर्नुहोस् त, बोल्नेवालाहरू पनि चुप लगाइसके, मुखमा टेप लगाएर बसिसके। जो ईश्वर पोखरेल बोलेका थिए तिन चारजना टेप लगाएर बसिहाले, डरायो नि। त्यो चाहिँ झोले उसले ओलीले त मुलुकलाई पनि त्यही गर्नु खोज्यो त्यो एमालेमा गरेको छ। तर मुलुकमा त एमालेका झोले हामी होइन, हामी त नागरिक हौँ, जनता हौँ, हामी स्वाभिमानी नेपाली हौँ। र चाहिँ नि आज ओलीले नचाहिने काम गर्छ, हामी बोल्छौँ नचाहिने भनेर उसले त सञ्जाल हेर्न पर्छ कि चाहिँ उसको अगेन्स्टमा कस्तो भएको छ, किन बुझ्दैन कि चाहिँ नि तिम्रो अगेन्स्टमा मुड कस्तो छ भनेर। तिमीलाई चाहिँ आसेपासे त्यो क्याडरहरूलाई पख्लास तँलाई मेरो तारिफ नगर त भनेर धम्काएर ओ ओलीजी गजब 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 भनेर जुन भन्छ नि, हामी नेपाली जनता त्यो भन्दैनौँ। हामी त भन्छ तिमी नचाहिने काम गरिरहेछौ, हामी कोही त तिमीलाई चाहँदैनौँ। उसले त्यो मुड क्याप्चर गर्न सकेन, बुझ्न सकेनन् कि उनले आसेपासेको मुड हेरेर ओहो म त कति महान व्यक्ति छु, कति ठुलो व्यक्ति छु, अब देउवा लम्बसार परेको छ, ओहो म त कस्तो महान छु भनिरहेको छ ओलीले। त होइन, ओली पोलिटिक्स त कुटिल पोलिटिक्स गर्न त सक्ने, षड्यन्त्र भयङ्कर गरेर एक रातमा सरकार ढाल्ने त सक्दा रहेछन्, तर जनतालाई सुशासन दिने, जनताको मुड बुझेर अगाडि बढ्ने, जनताले कस्तो सोचेको छ, मेरो रूप कस्तो हुनुपर्छ, मैले कुन किसिमको चाहिँ नि समर्पित भएर जनताको सेवा गर्नुपर्छ, त्यो बुझेन। उनीहरूले खालि घमण्डमै मै हुँ, कसले मलाई छुन्छ भन्ने हिसाबले गरेका छन्। त्यो उनको डाउनफलै हुन्छ, डाउनफल हुन्छ हुन्छ हेर्नु होला।
जस्तो अब अस्ति हृदयेन्द्र शाहले जुन जुम्लामा गएर बनाएको भ्लगले चाहिँ कतिपय नेताहरूले त गणतन्त्र नै सङ्कटमा पऱ्यो भन्ने जस्तो खालको समय अभिव्यक्ति दिन थाले। खासमा हृदयेन्द्र शाहले त्यो भ्लगहरू बनाउनु चाहिँ यो राजा बन्ने उद्देश्यले हो कि साँच्चीकै यो राष्ट्र सेवा राष्ट्रभक्तिले मात्रै हो कि के हो वास्तवमा?
एउटा स्टुडेन्टले नेपाल उसको पुर्खाले पनि आर्य गरेको यो भूमि हो नि त, पृथ्वीनारायण शाहले त बनाइदियो हो नि त, नेपाल राष्ट्र त पृथ्वीनारायण शाहले बनाइदियो हो। भनेपछि उनले आफ्नो बाजे बाजुले गरेको मुलुक, आफ्नो निजी मुलुक, फेरि जति मान्छे बाहिर बस्छ नि उति मुलुकप्रति माया बढ्ता हुन्छ। बाहिर बस्दा त स्टुडेन्ट हो, आयो नेपाल घुम्छु, विकट ठाउँमा जान्छु, बनाउँछु, अनि त्यो भिडियो बनाउँछु, मेरो आफ्नो कलेजमा पनि त्यो पेस गरेर मैले क्रेडिट पनि पाउँछु भन्ने हिसाबले बनाएको छ। त्यो सिम्पल कुरा छ। तर जो यो कुशासन दिनेहरू एकातिर तर्सेका छन्, ओ आयो है आयो भने भन्ने, अर्कोतिर चाहिँ नि अब राजावादी जो छन् उनलाई पनि त्यो लिएर उसलाई चाहिँ फाइदा उठाइरहेका छन्। तर हृदयेन्द्रले चाहिँ नि कोही मेरो विचारमा कतै पनि म राजा नै हुन्छु भनेर भने त हुँदै होइन, कुनै हालतमा होइन। त्यो पनि सिम्पल केटो हो बाबा, उसको अगाडि त बाजे छन्, उसको अगाडि त बाउ पनि छन्। अब है अब यिनीहरू सबै फ्याँकेर मै यो के यो मुगल शासन चाहिँ यहाँ ऊ जङ्गबहादुरको टाइम हो र यो के कुरा गरेर यो तर माने तर्सेका छन्, कोही कोही फाइदा उठाउन खोजिरहेका छन्, दुवैको बिचमा बिचरा हृदय परिरहेका छ। ऊ चाहिँ नि सिम्पल केटो आफ्नो मुलुकमा एउटा चाहिँ नि जुम्ला यस्तो छ, पहिचान गरौँ संसारमा, एप्पल यहाँ यति राम्रो छ, ओखर यति राम्रो छ भनेर त्यो भन्न पनि नपाउने। आफ्नो मुलुकमा नि त्यो बनाएर अमेरिकामा गएर आफ्नो साथीहरूलाई आफ्नो कलेजमा देखाएर नेपाल यो भने टुरिस्ट पनि त एट्र्याक्सन हुन्छ नि। त्यो पोजिटिभली हेर्नु छ भने फेरि त्यो हृदयको त्यो ब्लगमा हेऱ्यो भने के देखिन्छ भने कतै पनि नेगेटिभ कुरा छैन, एक शब्द कुनै पोलिटिक्समा छोएको पनि छैन, पोलिटिसियनलाई गाली पनि गरेको छैन। ए मेरो पोलिटिसियनले मेरो बाजेलाई यस्तो गरे, हामीले चाहिँ यसो निष्कासन गरे, केही शब्द हाँसी हाँसी मिठो मुखले कुरा। अब त्यसलाई मान्छे के भन्छ, ओहो यो त खालि ट्रिक खेला हो हामीलाई, यो त खालि राजसंस्था चाहिँ लत माने के हामीलाई चाहिँ ऊ पछ्याउनुको लागि गरेको यो के नचाहिने। अब उसले हाँसे पनि ऊ त्यो हुन्छ, उसले रोए पनि ए राजसंस्था गए पनि रोयो भनेर भन्लान्, उसले रिसायो भने पनि ए हामीले फ्याँक्यो राजसंस्था फ्याँक्यो भने रिसाएको भन्ला।
अब हाँस्न पनि नपाउनु, रुन पनि नपाउनु, बोल्न पनि नपाउनु, यो पनि कहीँ हुन्छ भने। जबकि म्याक्सिमम् नेताको छोराछोरीहरू विदेशमा छन् अहिले। म सुन्छु हाम्रो राष्ट्रपति कि अहिलेको छोरा चाहिँ नि विदेशमा चाहिँ व्यापार गर्नुहुन्छ अरे भनेदेखि सबैको बाहिर जाने हुने। अब यो हृदयेन्द्र आएको छ आफ्नै मुलुकमा, हेर्नुहोस् राजा फ्याँकिया छ, त्यही पनि उसले चाहिँ नि एज अ नेपाली नागरिक देखायो नि त आफ्नो कुरा पनि। उसलाई हो मलाई त यस्तो फ्याँकेका छन्, म ल अब सबैजना मिलेर यो राजसंस्था यो अहिलेको सत्ता पल्टाउँ, कोही शब्द बोलेको छैन उसले। किन यस्तो तर्सेको? I don't understand. किनभने आफूहरूले कुकर्म गर्दै हिँडे, आफूहरूले सुशासन दिएन, कुशासन दिए, जनतालाई लुटे, ढुकुटी रित्ताए, अनि नतर्स्यौँ त, अनि तर्सिन्छ नि त।
हृदयेन्द्र शाहको चाहिँ त्यो शालीन त्यो भद्र शैलीको चाहिँ धेरैले प्रशंसा गरेका छन् क्या।
स्योर
कतिपयले त पहिलाको राजा वीरेन्द्रसँग पनि जोडेका छन्, वीरेन्द्र शाहको पूर्वजन्म पो हो कि पनि भनेका छन्।
वीरेन्द्र हो,
के लाग्छ तपाईँलाई, त्यस्तो हुनसक्छ?
होइन अब त्यो पूर्वजन्म त भन्नु सक्दिनँ, तर यो पक्का छ कि जिन्स हुन्छ कि जेनेटिक। अब त्यही राज संस्थाको जिन पारसमा पनि गएर त्यो त्यस्तो नचाहिने काम गर्यो, मुलुकलाई अब थाइल्यान्डतिर गएर सिङ्गापुरतिर गएर हाम्रो मुलुकको बेइज्जती गरेको छ। अब अर्को चाहिँ त्यही जिन्स फेरि अर्को दिशामा गएर चाहिँ नि हृदय जस्तो पनि भएको छ, जो शालीन छ, भद्र छ, वीरेन्द्रको स्टाइलमा गएको छ। त्यो त अब फेरि वीरेन्द्रकै छोरा दिपेन्द्र त्यो स्टाइलमा गयो। सो जिन्स त एउटै बाउको पनि फरक फरक हुन्छ कि अलग अलग हिसाबमा जान्छ। त्यो हृदयेन्द्रको हेर्दाखेरि नि डेफिनेटली वीरेन्द्रकै स्टाइलमा गएको छ। वीरेन्द्र भनौँ, त्रिभुवनको स्टाइलमा भनौँ, महेन्द्र होइन, त्रिभुवनको स्टाइलको। त्रिभुवन यस्तै छ, त्रिभुवन पनि यस्तै मिठो मुख, सबैलाई माया गर्ने, सबैलाई दिउँ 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 भनेका त्रिभुवन त्यो थिए। महेन्द्र फेरि एकदम कडा भयङ्कर ज्ञानेन्द्र शैलीको, ओके। वीरेन्द्र फेरि त्रिभुवन जस्तै, यो हृदयेन्द्र पनि हेर्दाखेरि त्रिभुवन जस्तै, अब त्रिभुवन र वीरेन्द्र जस्तै, त्यो जेनेटिक हो। त्यो कुनै पूर्व पुनर्जन्म त भन्न सक्दिनँ, तर त्यो चाहिँ नि हो।
अब अलिकति केही समय अगाडि यो सरकार ढल्ने हल्ला पनि चलेको थियो, यो सरकार अब गिर्दैछ, ओली प्रधानमन्त्रीबाट हट्दैछ, शेखरको पनि अब नाम समयमा शेखरको नाम पनि अगाडि पछाडि हट्यो, शेखरको अब त्यो पार्टी नेतृत्वमा पनि आउन सक्दिनँ भन्ने लागेर हो कि के हो, अब शेखरले शेरबहादुर देउवालाई नै अगाडि सार्ने गरी तपाईँ पनि विपक्षी नेताहरूसँग पनि भेटघाट गर्नुहोस् भनेर सल्लाह दिनुभयो, सुझाव दिनुभयो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
शेखरले त अहिले हेर्दाखेरि आफ्नो धेरै कमाएको इज्जतलाई धेरै गुमाए पनि के। शेखरले जुन स्ट्यान्ड ल्याएको थियो, हामीले भन्थ्यौँ कि एउटा बिपीको सिद्धान्त लिएर बस्यो उही मात्रै छ, कङ्ग्रेसलाई बचाउने हो भने बिपीको सिद्धान्त बचाउने हो, डेमोक्रेसीको भ्याल्यु र प्रिन्सिपल बचाउने हो, त्यो गर्ने एउटै व्यक्ति अहिले कङ्ग्रेसभित्र शेखर देखिया छ र उसको सानो समूह होला भनेको थियौँ। तर अहिले अचानक आएर चाहिँ शेखरले सायद तर्स्यो, देउवा सायद देउवाले पनि निष्कासन पो गर्छन् कि, देउवाले पनि अट्याक पो गर्छ भने डरले सायद शेखर अचानक पल्टिदियो। त्यहाँदेखि होइन, मैले सरकार ढाल्न पनि खोजेको छैन, तपाईँ नै हो अध्यक्ष, हामी तपाईँ नै समर्थन दिन्छ भने हिसाबले चाहिँ एकदम त्यो यस्तो भाषण गरिदियो अस्ति विराटनगर एयरपोर्टमा गएर कि चाहिँ नि म पनि छक्कै परेँ। त्यतिसम्म लम्पसार पर्न पर्ने थिएन शेखरले, किन गर्यो? म त भन्दै थिएँ एकल बृहस्पति जुट्टा भए पनि सिद्धान्त बोकेपछि सत्यमेव जयते हुन्छ, आज नहोला भोलि होला, जिते जितै हुन्छ भनेको थिएँ। त शेखर अहिले किन तर्स्यो मलाई थाहा भएन। उता विद्या भण्डारी पनि भेट्यो, त्यो भेट्ने कुनै कारणै थिएन। उसले भन्छ नि नेताहरू भेट्छन् त किन भेटा त? भेट्नु थियो भने तिमी रामलाई किन भेट्नु? सल्लाह लिनु थियो भनेदेखि कङ्ग्रेस त राम्रो हो नि त, ऊ त ऊ पनि हो, उसमा दाग पनि लागेको थिएन। भेट्नु थियो, कुनै सल्लाह लिनु थियो भनेदेखि त राम्रोलाई भेटेको हुन्थ्यो, विद्या भण्डारी किन त? त्यहाँ मान्छे शङ्का गर्न थाले, तिमी प्रचण्डलाई भेट्ने, विद्यालाई भेट्ने, अनि मान्छे शङ्का गरे, देउवाले पनि शङ्का गऱ्यो भने सबै तिमीलाई चाहिँ खप्को आयो होला आर्जु राणाकै, खबरदार शेखर होस गर्नु तपाईँ पनि, तपाईँ कि हामीलाई खत्तम पार्न खोज्यो भने त्यसो आयो न। शेखर ओभरनाइट किन पर्लक्क पल्टियो?
होइन, शेखरले पनि अहिले यत्रो समय पोलिटिक्स गरिसक्यो, पार्टीमा कुनै पद पाएका छैनन्, कुनै मन्त्रालयमा जान पाएका छैनन्, त्यो कारणले पनि अब बुढो पनि भइसक्यो, अब म मन्त्रालयमै नगइकन मर्छु कि भनेर लागेर पनि अब देउवालाई खुसी पार्नुपर्ने निचोडमा पुगेका हुन् कि शेखर?
छैन नै, I don't think so. शेखरलाई पदको त कहिले पनि ऊ थिएन, लोभ थिएन। पदको लोभ भए पछि उसले पहिले नै चाहिँ नि उसले सोझै चाहिँ रवि लामिछाने जस्तो गरिकन ऊ गृहमन्त्री सन्धि पाइसक्थ्यो। त्यो शेखरले कहिले त्यो इन्ट्रेस्ट देखाएन कि।
हो, पार्टीभित्र देउवाले च्यापचुप पारेको हो, त देउवाले पनि सकेसम्म उसलाई मन्त्री बनाउनु पाए त उसको पनि केही न केही बदनामी भइहाल्छ भन्ने हुन्थ्यो। यो रवि लामिछाने त खत्तम पारे नि त। आखिरमा चाहिँ प्रचण्ड र ओली मिलेर है रविलाई खत्तम पारेको। आजको अवस्था त ओलीले त्यो गृहमन्त्री र उप प्रधानमन्त्री धेरै भएको त हो नि, अरू त केही पनि होइन। ओलीलाई थाहा थियो कि पदमा दिउँ ए खत्तम हुन्छ भने दिएकै हो, पदमा गएपछि खत्तम हुन्छ। सो त्यो देउवा खुसी हुन्थ्यो, उसले चाहिँ पद मागे भए मागेन पद, तर कङ्ग्रेसमा चाहिँ उसलाई उठ्न चाहिँ दिएन देउवाले, पक्का पक्की। यता उठ्न पनि दिएन, उता उसले पद मन्त्री पद मागेन, मागे भने देउवा खुसी हुन्थे। ओके, त अहिले हेर्दाखेरि शेखर त्यो पदको लोभी चाहिँ होइन, उसले बुढो भएर मेरो चान्स छैन भने त्यो पनि होइन। तर मलाई चाहिँ तत्कालको लागि ऊ शेखर तर्स्यो, मेरो विचारमा तर्स्यो। मैले विद्यामणलाई भेटेको छु, यहाँ छ हल्ला धेरै चल्यो कि म सरकार ढाल्न गइरहेको छु। देउवालाई त एनी how सरकारमा बस्नु छ, एनी how ओलीसँग त्यो प्रधानमन्त्री पद लिनु छ, जुन कुरा ओलीले दिनेवालै छैन, दिनेवालै छैन। देउवा जति आँ गरेर बस्यो भने त्यो त हनुमानजीले झिङ्गा पछाडि गरेर सानो भुस्ना भएर पछाडि गरेर फुट्ट ओली त निस्किन्छ भयो।
दिने रे, किस्तीमै राखेर दिने रे ओलीले त।
या त म बताउँछु, ओली म देउवालाई बताउँछु, हनुमानजीको किस्सा याद गर। हनुमानजी लङ्का उडेर जानुभयो नि, सीताजीलाई हुनुहुन्छ भने हेर्न जाँदाखेरि सिरसाले चाहिँ नि त्यो सीता त्यहाँ शक्तिशाली मन्स्टर थियो नि समुद्रमा, उनले चाहिँ उसलाई रोकिन्, म तिमीलाई खान्छु, तिमीलाई जान्देऊ। होइन भने म रामको काम गर्न गएको छु, प्लिज मलाई जान्देऊ, आएपछि भयो तिमीलाई मलाई खाऊ। भने होइन म तिमीलाई अहिले खान्छु भनेपछि उनले भने त्यसपछि ठिक छ, तिमी खाने बेला ठिक छ, म रेडी छु भन्दाखेरि उनले ठुलो मुख पारिन्। हनुमानजी झन् ठुलो मुख पार्नु, साइज बनाउनु भयो, उसले पनि आफ्नो मुख झन् ठुलो पार्यो, त्यो मन्स्टर, समुद्रको मन्स्टर सिरसा भन्ने। अनि हनुमानजी झन् ठुलो हुनुभयो, हुँदा हुँदा यति ठुलो हुनुभयो देउवाको मुख जस्तो गरेर लड्डु खान पाइन्छ, एउटा लड्डु भएन चार लड्डु खान आ गरेँ। अनि हनुमानजी चट्ट सानो भुस्ना भएर भित्र मुखमा पछि निस्किनु भयो। ल म तिमीले भने हिसाबले तिम्रो मुखमा पसिहालेँ, म निस्केँ, तिम्रो यो खाएकै सरह भयो, अब मैले जान्दियो भन्दाखेरि उनले भने तिमी क्या बुद्धिमान रहेछौ, तिमी जाऊ, मैले तिम्रो परीक्षा ल्याए भन्नुभयो। त्यसैले ओली जति ठुलो देउवा जति ठुलो मुख पाउँछ नि, ओली त्यत्तिकै चाहिँ ठुलो भएर गएको छ, सडनली सानो भुस्ना भएर भित्र पसेर जान्छ, देउवाले हिस्सा न बुद्धि किच्चे बुद्धि हुन्छ। हेर्नु होला, हेर्नु होला, त्यो हुन्छ अवस्था। त्यसैले अहिले त्यो अवस्थामा छ देउवा एनी how ओलीलाई छोड्न चाहँदैन, ढल्यो भनेदेखि देउवा पनि गयो, उसलाई त्यो डर छ। त्यसैले देउवा कुनै हालमा यो सरकार यता हल्लिन दिन्न। त्यो सङ्केत पाएर सरकारले अब बोल्न थाल्यो कि यो सरकार 44सम्म जान्छ, यसलाई कसै ढल्न हुँदैन, विकल्प पनि छैन भनेर त्यो एङ्गल अस्ति पनि बोल्यो विराटनगरमा, हिजो पनि एउटा कार्यक्रम बोल्दै थिए नि, अब यो सरकार ढाल्ने कुरै आउँदैन, अरू कुनै विकल्पै छैन, यसलाई नै म्यान्डेट पाएर आयो भनेर त्यो हिसाब बोल्न थालिसके। र हामी सरकार ढल्न लागेको पनि सरकार ढल्न पनि हुँदैन भनेर त्यो गरे। मलाई चाहिँ तर्स्यो, यसपालि शेखर तर्सिने व्यक्ति थिएन, किन के कारणले शेखर तर्स्यो भन्न सक्दिनँ।
नेपालमा अब बाहिरको देशको राजनीतिको प्रभाव पनि पर्छ, दबाब पनि पर्छ भने जस्तै अब भारत भ्रमणमा केपी शर्मा ओलीलाई बोलाइसक्यो, त्यो कारणले पनि अब भारतको समर्थन पाएको छैन ओलीलाई भन्ने सबैले यो त्यो कारणले विपक्षीहरूले पनि आलोचना गरिरहेको अवस्था थियो। त्यही कारणले त्यही भारतको जुन मन नपराएको कुरामा खेल्न खोजेको थियो होला शेखरले। अब भारतले नै सम्बन्ध सुधार गर्नलाई बोलाइसकेपछि त अब किन ओलीसँग सम्बन्ध चिड्याउनु भन्ने शेखर पनि निष्कर्षमा पुगेका हुन् कि कतै?
होइन, भारतले अहिले कसले भन्यो कि चाहिँ ओलीसँग सम्बन्ध सुधार गर्ने, ओलीले त भारतलाई गर्नुसम्म चाहिँ नि हेपेको छ, तर इन्डियाले यो निम्ता जुन दियो नि त्यो नेपाली जनता र नेपाल राष्ट्रको लागि दिएको। आज प्रधानमन्त्री यसलाई कति चाहिँ नि हामीले नदिने, माने सम्बन्ध किन यति बिगार्नु, आखिर नेपाली जनता को शत्रुता छैन, नेपाल राष्ट्रसँग हाम्रो शत्रुता छैन, ओलीले मात्रै हो एक त्यसले जो गरेको हो, दिउँ, अब यति चाहिँ नि मरिहत्ते गरिरहेको छ, यो चट्ट एउटा दिदिउँ भनेर उसले हिसाब दिएका छन्। ओलीसँग सम्बन्ध सुधार त हुनै सक्दैन, तर नेपाल राष्ट्रले फेरि के भन्छ, इन्डियाले हामीलाई हेप्या हो कि भने हामी नेपालीले पर्छ कि नेपाल राष्ट्रमा त्यो पर्छ भनेर इन्डियाले नेपालसँग सम्बन्ध राख्नुको लागि, नेपालको ओभरअल नेपाली सम्बन्ध राख्नुको लागि ओलीलाई बोलाइदिया हो एज अ प्रधानमन्त्री। तर ओलीसँग सम्बन्ध सुधार गर्ने चाहिँ होइन, त्यो सम्बन्ध सुधार हुनै सक्दैन, किनभने जुन किसिममा ओलीले इन्डियालाई जुन खेदो खनेको थियो यो 8 वर्ष यता जुन खेदो खन्यो ओलीले, त्यो त सुध्रिन सक्दै सक्दैन। तर ओलीले नसुधार्दैमा चाहिँ नि हाम्रो पिपल टु पिपल कहिले पनि इन्डियासँग हाम्रो सम्बन्ध खराब हुन सक्दैन, राष्ट्र राष्ट्रको बिचमा हाम्रो सम्बन्ध खराब हुन सक्दैन। गभर्मेन्ट टु गभर्मेन्ट कहिले खटपट खटपट हुन्छ, ओलीले त्यही काम गराइदिए। गभर्मेन्ट टु गभर्मेन्ट एकदम खटपट गराइदिए किन उनी प्रधानमन्त्री भइदिए। र उनको यो रवैयामा कङ्ग्रेस जस्तो व्यक्ति, कङ्ग्रेस पार्टीले ओलीले यति पनि चेक गरेन। कङ्ग्रेस नर्मली इन्डियाको तर्फ हो, कम्युनिस्टहरू चाइनातर्फ हुन् नर्मली, तर ओलीले यतिसम्म इन्डियालाई हेपाई गर्दाखेरि पनि कङ्ग्रेस पार्टीले एक शब्द पनि बोलेन, कसैले बोलेन।
हो
उसले गर्दै गयो गर्दै गयो, इलेक्सन पछि त गर्दै गयो भन्दाखेरि माने अहिले इन्डियालाई भन्यो, इन्डिया भन्यो भनेदेखि पार्टीहरू हिसाब गर्ने हो भनेदेखि अहिले इन्डिया न त कङ्ग्रेस पार्टीसँग खुसी छ पक्कै पनि, न त ओलीसँग खुसी छ।
हो।
जस्तो चाइना न त ओलीसँग खुसी छ न त प्रचण्डसँग खुसी छ। कुरा भन्यो दुइटैको त्यो छैन, पार्टी पार्टीमा त्यो। त चाइनाले पनि नेपाललाई हेप्दैन, नेपाली जनता साथमा छ भन्छ। इन्डियाले पनि नेपाली जनतालाई हेप्दैन, हामी साथमा छ, उसलाई थाहा छ, मित्र हो भने थाहा छ। तर गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा चाहिँ नि व्यक्ति व्यक्तिले गर्दाखेरि हाम्रो समुदाय बिगारेको अवस्था चाहिँ हो। त्यसैले इन्डियाले अहिले सोध्यो भनेदेखि कङ्ग्रेससँग पनि इन्डिया सन्तुष्ट हुनै सक्दैन।
कङ्ग्रेससँग भन्दा पनि देउवासँग व्यक्तिमा जाँदाखेरिमा,
व्यक्ति अहिले होइन, अहिले कङ्ग्रेस होइन, त्यो मात्रै होइन, होइन त्यो मात्रै होइन, देउवाले मात्रै गयो भए सेन्ट्रल कङ्ग्रेस वर्किङ कमिटीमा पनि यो कुरा उठ्न पर्थ्यो कि भारतसँग सम्बन्ध किन बिग्रियो भनेर।
त्यस कारणले चाहिँ शेखरलाई अघि सार्न खोजेका नि कङ्ग्रेसमा।
त एकचोटि पनि कङ्ग्रेस वर्किङ कमिटीमा त्यो कुरा उठेन। गगन थापाले उठाएनन्, विश्व प्रकाशले महामन्त्रीले उठाएनन्, अरू कसैले पनि उठाएनन्। देउवाले त गर्ने कुरै भएन, ओलीको पक्ष भइहाल्यो। भन्दाखेरि कङ्ग्रेस एज अ होल, म पनि छक्कै परेँ, कङ्ग्रेस एज अ होल यति हाम्रो सम्बन्ध बिग्रिँदाखेरि पनि एकचोटि पनि त्यो ओलीलाई अलिक सुधारको बाटो हिँड भन्न सकेनन्। ओलीले इन्डिया त हेप्नु राम जन्मभूमि हिँ भनिदियो, शिवजी चामलिङ भनेर भनिदियो, उसले त इन्डिया धनकसम्म दिन खोजिरहेछ। त्यसैले ओलीसँग सम्बन्ध सुधार गर्न बोलाएको होइन, नेपालको प्रधानमन्त्री, नेपाल मित्र राष्ट्रको प्रधानमन्त्रीलाई यति मरिहत्ते गरेको छ, दिइदिउँ, हाम्रो सम्बन्ध किन बिगार्नु भनेर दिए मात्रै हो।
तर रातारात के के हुन्छ नेपालमा भने जस्तै हामी सतहमा बसेर एउटा विश्लेषण गर्छौँ, रातारात भित्री रूपमा के के हुन्छ थाहा नै हुँदैन। त्यो शेखर कोइरालाले सक्रियता देखाउनुभन्दा एक दुई दिन अगाडि भारतबाट रञ्जित रे आएर गएका थिए, त्यो कारणले देखाए शेखर कोइराला अघि सरे भन्ने विश्लेषण भएको थियो। फेरि त्यसकै एक दुई दिनपछि शेखर कोइरालाको सक्रियता एक दुई दिन बढेपछि भारतबाट निम्तो आयो भन्ने कुरा आयो, एकाएक शेखर फेरि चुप लागेर यही सरकारलाई समर्थन गर्छु भन्ने भयो। यो भित्री रूपमा चाहिँ के चलिरहेछ क्या डाक्टर साहबभित्र?
यो हाम्रो अनुमान हो, हाम्रो विश्लेषण हो, अनुमान हो। तर मलाई के लाग्छ भने रञ्जित रे आउँदैमा पनि के हुनेवाला छैन। रिमेम्बर, यो रञ्जित रे हो, यो कुनै बीजेपीको कुनै माथिल्लो तहको नेता होइन, ऊ एउटा ब्युरोक्राट हो, नेपालमा एम्बेसडर भएको नाताबाट। रञ्जित रे कहिले आफै हिसाबले पनि आउँछ जान्छ, उसको ऊ नेपालमा सम्बन्ध छ, राम्रै सम्बन्ध राखेको छ उसले, हामीसम्म टाइम टाइम भेटेकै छ कि। सो रञ्जित रे आउनु, उसलाई अहिले नेपालको एउटा नेपाल जानकार, नेपालको जानकार भनेर लिन्छ इन्डियामा, ऊ एम्बेसडर बस्छ उनीहरूले नेपालको जानकार भनेर। जो अब हाम्रो त्यो पहिलेको त सचिव हुनुभएको थियो नि श्याम शरण, उनी पनि त आज सचिव हुन पुगे नेपालको एम्बेसडर, उनी पनि नेपालको जानकारी हुने। सो त्यो हिसाबले रञ्जित रे आउनु भन्नु जानु अलिकति नेपालको के छ बुझेर आऊ भन्नु भिन्नै कुरा हो। तर नेपालको इन्डियाको पोलिसी नै चेन्ज गर्ने हिसाबले रञ्जित रे आएछ मलाई लाग्दैन। रञ्जित रेको स्तर मलाई पनि अलि आइडिया छ कि उनले गएर बुझेर आउनु चाहिँ नि त्यो उनले चाहिँ त्यो दिन्छन्, तर सम्बन्ध यसरी सुधारेर आऊ भन्छ नि, त्यतिसम्म पावर त रञ्जित रेलाई भन्दा चाहिँ बीजेपीको कुनै माथि तहको नेतालाई त्यो कुरा हुन्छ, रञ्जित रेलाई होइन।
अब यतिखेर फेरि यो कम्युनिस्टहरूमा पनि भाँड भैलो नै देखिन्छ। यता कहिले एकता गर्छौँ भन्छ माओवादीले, यता समाजवादीसँग विप्लवसँग पनि एकता गर्छौँ भन्छ, यता माओवादीमा प्रचण्डको आफ्नै पार्टी फुट्न खोजेको जस्तो देखिन्छ। जनार्दन शर्माले पार्टी फुटाउन खोजिरहेछन्। जनार्दन शर्माले भन्दैछन् यदि प्रचण्डले यो पार्टी बदनाम हुनुको यति बिग्रिनुको जिम्मा उहाँले लिनुहुन्छ भने म माफी माग्नु तयार छु पनि भनेका छन्। अब आज जवाफ पनि दिँदैछन् प्रचण्डले बैठकमा, के जवाफ दिन्छन् त्यो आउला एकछिनमा। तर यो कम्युनिस्टहरूमा पनि फेरि यो भाँड भैलो देखिनु, यता एकीकृत समाजवादीमा पनि झलनाथ खनाल गएका थिए, वामदेव गौतम पनि गएका थिए, काम दिएन भने निस्किन्छु भन्छु, झलनाथ खनाललाई पार्टी छोड भनेर भन्छ कहिले यो माधव नेपालले। यो सबैलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले कम्युनिस्टहरूको बिचको यो भाँड भैलोलाई?
तैँले भन्नुभयो अहिले कम्युनिस्टहरूको अहिले यो भाँड भने उनीहरू सधैँ भाँड भैलो हो। कम्युनिस्टहरू कहिले पनि 2 महिना पनि साथमा बस्न सक्दैन। पुष्पलालको टाइम त हेर्नुहोस् त, पुष्पलालले संस्थापक गरे नि त्यही माथिल्लो तहकै कति छिटो फुटिहाल्यो उनीहरू। उनीहरू त फुट फुट हुँदा हुँदा यतिसम्म भयो कि रसियन कम्युनिस्ट र चाइनिज कम्युनिस्ट पनि हो नेपालमा पञ्चायतकालमा। सो कम्युनिस्टहरूको त कहिले पनि एक भएर बस्छ, के हो के हो यिनीहरूको चाहिँ लोभ भन्नु कि भन्दा कि सिद्धान्त विचार बनाए भन्छन्, तर होइन, कम्युनिस्टहरू त कहिले पनि एक हुन सक्दैनन्। ए देखिए कति फुट्यो, अब माधव नेपाल पार्टी फुट्यो, उनका पनि फुट्दैछन्। प्रचण्ड देखिहाल्नुभयो, पहिले त बाबुरामसँग पुगे
अङ्ग माग गरेको हप्ता दिन नहुँदै पार्टी छोडिदिन्छु भन्न थाले वामदेव गौतमले फेरि।
त्यो। त्यसैले कम्युनिस्टहरूको फुट र जुटमा के पनि भ्याल्यु छैन। हो, त्यो फुट र जुटमा कहाँ महत्त्व थियो भने कम्युनिस्ट सरकार जब एमालेको माओवादी बन्यो नि, त्यो महत्त्वपूर्ण थियो। त्यसैले त्यो महत्त्वपूर्णलाई चाइनाले टिकाउन खोज्यो, कति प्रयास गर्यो, प्रेसिडेन्ट जीलेसम्म प्रयास गर्नुभयो, तर टिकेन। त्यसको मतलब चाइना ओलीसँग र प्रचण्ड खुसी चाहिँ छैन, बुझ्नु हो। त्यसैले त्यति त्यो चाहिँ महत्त्व थियो। अरू बाँकी त फुट्ने जुट्ने के फरकै छैन। अब ओलीको उसमा पनि अब अलिकति टुइके बोल्यो, उसको त कम्युनिस्ट स्टालिनिस्ट हिसाब गइसकेको छु, बोल्यो कि गयो, ओलीको सामने बोल्यो कि त गयो त्यो मान्छे, भीमराव भन्नु भूषाल जसै भन्नुहोस्। अब प्रचण्डको पनि त्यही अवस्था छ। तर जनार्दन शर्मा मेरो विचारमा पार्टी फुटाउँदैन, उनले कोसिस पनि गर्दैन, आलोचना गर्छ, किन पार्टीभित्र बसेर मात्रै सुधार गर्न सकिन्छ। माधव नेपाल भागे, भित्रै बस्नु पर्थ्यो। दुई बाबुराम त अस्ताएको सूर्य कुरै नगर्छ, त्यो सूर्य अस्ताइसकेको छ, त्यो कुरै नगर्छ, बाबुदेवको मतलबै छैन।
बाबुरामले पार्टी फुटायो, अहिले घरको घाटको भए।
माधव नेपालले पनि दुईचोटि महासचिव भएको मान्छे छोड्नुहुन्थ्यो पार्टी, भित्रै बसेर ओलीसँग लड्नु पर्थ्यो, हिम्मत गर्नु पर्थ्यो। ए मलाई ओलीले यस्तो गर्यो भने यो के धुरुधुरु रोएर निस्किने हो यो। माधव नेपाल धुरुधुरु रोएर निस्केको हुन्। त्यो माधव नेपाल भन्दैमा लुते, त्यो त रुन्चे, त्यो गर्नु हुँदैन थियो नि, बस्नु पर्थ्यो। मलाई लाग्छ जनार्दन शर्मा आखिर त्यो माओवादी त्यो सेनाबाट आएका हुन्, उनी पार्टी फुटाउँदैन, निस्किँदा पनि निस्किँदैन। उनी देखिसके हविगत के हुन्छ, बाबुराम त्यति शक्तिशाली व्यक्ति पार्टीबाट निस्के, के हविगत छ आज? शरणार्थी। ओके, छोड। विप्लवले एक दिन पनि आफ्नो सिद्धान्त छोडेको छैन, कुनै पदमा गएको छैन, सिद्धान्त छोडेको छैन। र उसले भनिदियो यो समाजवादी मोर्चा बिल्कुल बेकामा छ, डिसब्यान्ड गर, सोझै भनिदियो। त्यो समाजवादी मोर्चा अडेको थियो विप्लवको नामबाट, उसको मात्रै त्यो स्ट्रेङ्थबाट त्यो अडेको थियो, बाँकी सब कुहिएका नेता थिए। त विप्लवले भन्यो यो कामै छैन भनेपछि सो विप्लव चाहिँ नि जेन्युनली चाहिँ टक्कर दिन सक्ने मान्छे ओ प्रचण्डलाई भने विप्लव हो। जेन्युन कम्युनिस्ट नेता भने नेपालमा भनेदेखि माने अहिले जल्दो बल्दो नेता। अब हामी उसको मोहन वैद्यको कुरा नगरौँ, उसको मोहन विक्रमको कुरा नगरौँ, जल्दो बल्दो नेता जसमा करप्सन छैन। हाम्रो चाहिँ मोहन वैद्यमा करप्सन छैन, गजुरेलमा करप्सन छैन, मोहन विक्रममा करप्सन छैन, चित्रबहादुर केसीमा करप्सन छैन नि, नारायण बिजुक्छेमा करप्सन छैन। यी पनि कम्युनिस्ट त यिनी अहिले जल्दो बल्दो नेतामा अहिले गनिँदैन। यङ जल्दो बल्दो गर्न सक्नेमा विप्लव हो। न विप्लव त्यो खालको नेता हो। त्यही उसले चाहिँ त त्यो समाजवादी मोर्चा अडेको थियो उनकै नामबाट, उनले चाहिँ भनिसके यो काम नकाज भनिसके। भनेपछि विप्लवको चाहिँ त मैले देखेँ जेन्युन यो कम्युनिस्ट यो जल्दो बल्दो युवा नेता हो भने विप्लव नै हो आज। र उसलाई चाहिँ नि म सम्मानै गर्छु, उसलाई सम्मान, उसको माओवादीमा म सम्मान गर्छु भिन्नै कुरा हो। तर आज प्रिन्सिपलमा अड्ने व्यक्ति जो अहिले भन्यो नि शेखर जसरी बसेको छ नि विप्लव त्यसै गरी बसेको थियो, तर शेखर अलिक खुट्टा चाहिँ कामिदियो।
अहिले माओवादीसँग विप्लवको पार्टी गर्दा सम्भव होला त अब?
विप्लवले मेरो विचारमा पार्टीमा उसले कहिले पनि मलाई प्रवेश गरौँ पनि भन्दैन, तर माओवादी बिचमा विप्लवको जतिको इज्जत प्रचण्डको पनि छैन, म त्यो बताइन्छु। अस्ति म गएको थिएँ, उनीहरू चाहिँ करिब एक महिना अगाडि यो बेपत्ता परिवार, यो घाइते अपाङ्ग परिवार सबै अहिले एक ग्रुप छ कि उनीहरू एउटै सङ्गठन बनाएका छन्। त्यहाँ चिफ गेस्ट विप्लव हुनुहुन्थ्यो। त्यहाँदेखि विप्लवमाथिको सम्मान, त्यो विप्लवलाई जेन्युन माओवादी जो अहिलेका चाहिँ यो दुःख पाएका बेपत्ता परिवार, घाइते अपाङ्ग परिवार, यो पुराना वाइसहरू, यस्ता जुन ग्रुप छ नि, झुन्ड छ नि त्यहाँ, तिनीहरू पदमा छैनन्, त तिनीहरू चाहिँ जेन्युन माओवादी हुन्। पद छ लोभ नलगा प्रचण्डको चाकरी पनि गर्न नपरे खालका भने विप्लवको त्यहाँ उनले चिफ गेस्ट बोलाएका छन् र विप्लव उनमाथि सम्मान, उनमाथि साँच्चीकै त्यो प्रेम र जुन त्यो उनलाई उनमाथि भर पर्न सक्ने प्रचण्डलाई पनि त्यो चाहिँ छैन, तागत छैन त्यो जतिमा विप्लवमा देखेँ। सो विप्लव चाहिँ मान्छे माने पर्सन टु वाच गर्न पर्ने मान्छे हो। अब उसले कसरी अगाडि बढ्छ भन्न सक्दिनँ, तर जे होस् उसले प्रचण्डसँग मिलेर जानु मानेमा त प्रचण्डलाई फाइदा होला, विप्लव फाइदा हुँदैन। विप्लव फाइदा हुँदैन। त्यो चाहिँ नि यो गर्दनमा चाहिँ नि 10 टनको चाहिँ ढुङ्गा बोकेर चाहिँ नि पानीमा डुबे जस्तो हुन्छ विप्लवलाई प्रचण्डसँग जोडियो भनेदेखि।
जस्तो अब समाजवादी पनि मिल्ने कुरा भएको छ, विप्लव पनि मिल्ने कुरा भएको छ, माओवादीसँग यिनीहरू मिल्दाखेरिमा कम्युनिस्टमा अब ओलीलाई टक्कर दिने खालको शक्ति बन्छ त यिनीहरू।
मिल्दै मिल्दैन, मिल्ने सक्दै सक्दैन, के मिल्छन्, आज मिल्दैन भोलि फुट्छ, त्यो मिल्ने कुरै नगर्नुहोस्। खालि के भनेदेखि अब जनार्दनको काम के भने भित्रै बसेर पार्टी बलियो बनाउने, त्यो पार्टीलाई मोर डेमोक्रेटिक बनाउने र त्यो पार्टीभित्र नि यो हैकमवाद, परिवारवाद, भ्रष्टाचारीहरूलाई त्यहाँ ठेगान हुने काम जनार्दनले गर्छ। किन रिमेम्बर लोड सेडिङको दुईवटा मूल नायिकामा चाहिँ नि कुलमान घिसिङ भए तापनि मन्त्री त जनार्दन शर्मै थिए। त्यत्रो लोड सेडिङमा हामीले बचाइदिएको त कुलमान घिसिङ हामी भन्छौँ, नाम उसको लिन्छौँ, तर जनार्दन मन्त्री त्यो बेला नभएदेखि कुलमानले गर्न सक्दैन थियो। सो जनार्दन त्यो केपेबिलिटी छ।
तर जनार्दनलाई पनि त दाग त लाग्यो नि ठुलै।
लाग्यो, लाग्छ। मान्छेको चाहिँ नि असल काम गरेको पनि हुन्छ, कहीँ सानो दाग लागेको हुन्छ, त्यो प्रुफ चाहिँ हुँदैन, त त्यहाँ त्यसको पछि हामी लाग्छौँ। त उसले त्यत्रो ठुलो काम गरेर हामी बिर्सिन्छौँ कि। तर जनार्दन शर्माले मेरो विचारमा चाहिँ अब हामी प्रश्न चेन्ज नगरौँ, माओवादी भित्रै बसेर बाहिर निस्के चाहिँ हुँदैन, बाहिर बाबुरामको हकिकत हुन्छ, बाहिर निस्के
त्यही त अहिले पार्टी फुटाउनको लागि पनि उहाँको पक्षमा कुनै पनि माहौलै छैन। सामाजिक सञ्जालमा हेर्ने हो भने पनि यदि जनार्दनले पार्टी फुटायो भने माओवादी यता बाबुरामभन्दा पनि खतम हालतमा जान्छ, बुद्धि नभएको भन्छन् भनेर उहाँले पार्टी फुटाउन सक्नु उहाँ जनमतै रहेनछ क्या।
त्यो त झोलेहरू नि त, जसरी ओलीको पार्टी सबै झोलेहरू त बुझ्नु भएन, झोले भने सब प्रचण्डले भोलि निष्कासन गरिदिन्छ, ओलीले जे गर्छ प्रचण्ड त्यही त गर्छ नि।
प्रचण्डकै समर्थनमा छ, 30-35 वर्ष भयो।
त्यसले यी झोले कुरा गर्नु, भोलि प्रचण्ड डाउन, भोलि प्रचण्ड भनेको मऱ्यो भने प्रचण्ड स्वर्गवास भयो, एक्जाम्पल दिउँ, सर्ने स्वर्गवास भयो। अनि के त्यो सबै चाहिँ प्रचण्डको चाहिँ नि त्यो स्मृतिमा बस्छन् र बस्दैन नि। त्यस्तै यी सबै झोले भएका छन्। पार्टीभित्र सही कुरा चाहिँ नि बोल्न नसक्ने, तर्सिने, दुईवटा काम पार्टीभित्र हुन्छ, एउटा तर्सिएर चाहिँ नबोल्ने, एउटा फल पाउला भनेर नबोल्ने। देखेर कोही कोही मान्छेहरू त्यहाँ प्रचण्ड कति टाँसिएर बसेका हुन्छन्, जुन बेला पनि टाँसिएका छन्, उसको ब्याग पनि बोक्न तयार हुन्छन्, ओ टाँसिएर बसेका छन्, उसले बोलेपछि कि चाहिँ हाँस्छ पनि, उसले बोले थप्पडी पनि मार्छ, एक त्यो हुन्छ। अर्को चाहिँ चुप लाएर बसेको हुन्छन्, उसले चित्त बुझेको छैन, तर के गर्ने, बोल्न सकिन्न। सो यो झोलेहरू थुप्रै छन्, तर त्यहाँ चाहिँ धेरै चाहिँ नि अवसरवादी पनि धेरै छन्। त्यसले तर जनार्दनले भीम रावलको जस्तो या भुषा जस्तो हुनु हुँदैन, उनले भित्रै बसेर आफ्नो बिस्तारै आफ्नो आफ्नो पक्षमा जम्मा गर्नुपर्छ र भित्रैबाट चाहिँ नि प्रचण्ड ढाल्न सक्नुपर्छ, बाहिर निस्केर होइन, बाहिर कुरा गरेर पनि होइन। त्यस्तै गरेर एमाले पनि त्यस्तै हुनुपर्छ। पार्टी छोड्यो त्यो व्यक्ति पनि खत्तम हो र पार्टी झन् कुसंस्कारतिर झन् बलियो हुन्छ। जस्तो भीमराव बसुन्जेलसम्म ओलीलाई केही डर थियो नि, भीमराव निष्कासन गरेर भुसालहरू यो हाम्रो माधव नेपाल निस्किदिएको झोलना जस्तो निस्किदिएपछि त एक्स प्रधानमन्त्री निस्किएपछि ओली झन् बलियो भयो नि त, त्यो शक्ति झन् बलियो भयो। त्यहाँ राक्षसी शक्ति भन्नुहोस् कि दैविक शक्ति झन् बलियो भयो। त्यसै गरेर सबै पार्टीमा मेन बोल्न सक्ने सामर्थ्य मान्छे निस्किँदैन हो भने त त्यो त्यहाँ भएको बचेको कुसंस्कार र व्यक्ति त झन् बल जल्दो बल्दो त्यो छोड्न। गीताले के भनेको छ, तपाईँ चाहिँ नि अन्याय सहनु हुँदैन, you have to fight, धर्मयुद्ध भनेका छ। आज जनार्दनले धर्मयुद्ध गरेका छन्, भीमरावले धर्मयुद्ध गरेको थियो, त भीमरावले निष्कासन गरिदिइहाले, भूषालहरू गरेका थिए भागे, त्यो गल्ती भयो, भाग्नु हुँदैन थियो। त्यसो त अर्जुनले पनि महाभारतको लडाइँबाट भागे पो हुन्थ्यो नि त। ओहो त्यसमा भीष्म पितामह हुनुहुन्छ, उता चाहिँ द्रोणाचार्य हुनुहुन्छ, मेरो गुरु, मेरो चाहिँ पितामह, म त ओहो सक्दिनँ, भागे भए हुन्थ्यो नि त। भागेन त। कृष्णले चाहिँ भन्नुभयो खबरदार, तिमी नपुंसक नहो, तिमी लड्ने काम हो, लड, यी अधर्मी हुन्, धर्म युद्धमा अधर्मीलाई खतम पार्नुपर्छ। त्यसैले बास
त्यही कारणले जनार्दनले आज भन्नुभयो, आज जनार्दनले के भन्नुभयो भने मैले पार्टी सुधार गर्छु भन्दाखेरि केही गल्ती गरेको भने त्यो गल्तीको सजाय भोग्न म तयार छु भन्नुभयो।
हो। तर जसरी गल्ती गरेको छ सबैले चाहिँ त्यो आत्मआलोचना गरेर त्यो पनि भन्नुभएको छ, थप्नु भएको छ।
हो।
र म जनार्दनलाई भन्छु, तिमीले हामीलाई राम्रो काम गरेर देखाइसकेका छौ, पार्टीभित्रै बसेर आफ्नो काम गर, दुःख पाउला, तिमीलाई खेद्लान्, तिमीलाई उगर्लान्, तिमीलाई सबै झोलीहरूले तिमीलाई सकेसम्म ए जनार्दन यस्तो गरेर भन्लान्, किनभने त्यो प्रचण्डबाट के आशा गरेर बसेका मान्छे हुन् तिनीहरू। त तिमी भित्रै बस्नुपर्छ, छोड्न हुँदैन पार्टी। पार्टी छोडेपछि न घरका न घाटका तिमी हुन्छ। प्रत्यक्ष उदाहरण छ बाबुराम भट्टराई त खास गरिकन उदाहरण। आज कहाँ पुग्यो भने त बाबुराम त्यत्रो नेता भन्नुहोस् भने विप्लव न पार्टीमा छ न पार्टीमा, तर माओवादीको सबैको चाहिँ चाहना विप्लवको छ अहिले। अहिले चाहे माओवादीमा रेफरेन्डम गरियो भने चाहना अधिकांश चाहिँ विप्लवले चाहिँ नि नेता लिन बन्न सक्छ।
डाक्टर साहब, अब अन्तिममा एउटा प्रसङ्ग जोड्न चाहन्छु। अब अहिले स्वतन्त्र व्यक्तिहरू भनौँ, अलिकति चर्चित व्यक्तिहरूले पार्टी खोल्ने हल्ला चलिरहँदा, हर्क सम्पाङले पार्टी खोल्ने कुरा गर्दा, बालेन शाहले आफ्नै पार्टी खोल्ने कुरा गर्दा, यता कुलमान घिसिङले आफ्नै पार्टी खोल्ने कुरा गर्दाखेरिमा हिजो हर्क सम्पाङले एउटा स्ट्याटस के लेख्नुभयो भने, ढुक्क हुनुहोस्, बालेन शाह पनि कुलमान घिसिङ पनि हाम्रै पार्टीमा आउनेछन्, तपाईँ यो कुरा ढुक्क हुनुहोस्, किनभने उहाँहरू अरू पार्टीमा जानुभयो भने यही भ्रष्टहरूकै चङ्गुलमा फस्ने हो, जो उहाँहरूको नैतिकताले दिँदैन, उहाँहरूको स्वाभिमानले दिँदैन भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो नि, पहिलो कुरा त उहाँलाई म सल्लाह दिन्छु, कहिले पनि हर्क साम्पाङले भने जस्तो गरेर, हर्क साम्पाङको उद्देश्य राम्रो हो, सबै असल व्यक्तिहरू, क्लिन छविका व्यक्तिहरू बसेर कुरा गरौँ न त। तर आजको दिनमा त्यो कुरा चाहिँ नि बालन शाह लागू छैन कि बालन शाहमा पनि दाग लागिसक्यो, राम्रै दाग लाग्यो। अब बालन शाह त्यो आजमा 2-1 वर्ष अगाडिको बालन शाह त्यो हाई हाईमा छैन अहिले। अहिले बालन शाहको धेरै दाग लाग्यो उनीमाथि अहिले चाहिँ नि, र त्यो जेन्युन दाग पनि हो। अब भनौँ उहाँ उनले भने हर्क साम्पाङले त्यो भनेका छन्, उनले चाहिँ अब हमाललाई पनि भने होलान्, त्यो ठिक हो। तर म भन्छु कहिले पनि आफ्नो आफ्नो ठाउँमा पदमा ठुलो भएका व्यक्तिहरू कहिले पनि जोइन नगर, झगडा परिहाल्छ, इमिडिएट झगडा पर्छ। किनभने को चाहिँ नि तमभन्दा म के कम। आज कुलमान घिसिङले यत्रो काम गरेको छ, उसले चाहिँ हर्क साम्पाङ चाहिँ किन झुक्ने? अब भनौँ कि हर्क साम्पाङ चाहिँ नि प्रेसिडेन्ट भयो त्यो पार्टीको, कुलमान घिसिङ के हुने त, उसलाई पनि हुन्छ। अनि बालन शाह के हुने त? सो कहिले पनि आफ्नो पार्टी खोल, बरु आफ्नो पार्टी खोल, आफ्नो तरिका लड, केही न केही सिट तिमीहरू हरेकले गर, पार्लियामेन्टमा केही न केही सिट आउला, आयो भने पार्लियामेन्टमा पुगेपछि सामूहिक प्रोग्राम लिएर अगाडि बढ। तर पहिले नै एउटै पार्टी भन्छ कहिले नभन्नु, त्यो फुट्छ फुट्छ, काम लाग्दैन। एक्जाम्पल हाम्रो रविन्द्र मिश्रको, रविन्द्र मिश्र मान्छे असल व्यक्ति, असल पोलिटिसियन थिएनन्, तर राम्रो काम गरे, उनीहरूले पार्टी खोले, समाज साझा पार्टी खोले, के साझा अर्कै विवेकशील साझा, दुईवटा पार्टी थियो, ओ एक गरे, गर्ने बित्तिकै को चाहिँ यसको चाहिँ मेन अनि दुईवटा कोअर्डिनेटर बनाए, त्यो पनि कहीँ हुन्छ?
विवेकशील साझा।
त्यो हुन्न रहेछ नि, टक्कर भइहाल्यो, फुटिहाल्यो। सो हुँदैन। आफ्नो पार्टी खोल, आफ्नो पार्टी खोल, तिम्रो कति अङ्कल पनि गर्नु पर्ने, कति समर्थन छ भनेर पार्टी खोल, राम्रो कुरा हो। तर इलेक्सनमा जाऊ, जित, राष्ट्रिय पार्टी बन। माधव नेपाल पार्टी पनि राष्ट्रिय पार्टी बन्न सकेको छैन, तर तिमीहरू बन, ल्याऊ सङ्ख्या, पार्लियामेन्टमा पुऱ्याउ। तिमी तिनवटा पार्टी कुलमानको, तिम्रो र बालन शाहको पार्टी मिलेर कमसेकम 30वटा मात्रै टोटल ल्याउनु सक्यो भने त अरूले पनि ल्याउलान्। अनि तिम्रो
तर जनताको चाहना त्यो छैन क्या डाक्टर साहब, जनताको चाहना चाहिँ उनीहरू सबै एकैचोटि मिलेर जाओस्, किनभने स्वतन्त्र छुट्टै छुट्टै पार्टी खोल्दाखेरिमा चाहिँ नयाँ नयाँ पार्टीमा जाँदाखेरिमा त्यही पुरानोलाई ठुलोलाई फाइदा हो, उनीहरूले नै फेरि जित्छन् भनेर जनताको चाहना भनेको चाहिँ स्वतन्त्र सबै कुराहरू जस्तै रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ सबै एकै ठाउँ मिलेर चुनाव लडोस् भन्ने उहाँहरूको चाहना छ, जनताको चाहना।
जनताको चाहना त्यो होइन। जनताको चाहना तिमीहरूले जस्तो राम्रो काम गरेका छौ त्यस्तै काम गर्न सक्ने एउटा पार्टी आऊ भने पो त। तिमीहरू व्यक्ति व्यक्ति त फुट्छ, हामीलाई थाहा छ, अनुभव भइसक्यो हामीलाई, एक्सपिरियन्स राम्रै छ। त तिमीहरूको विचार, तिमीहरू जुन राम्रो काम गरेको छौ त्यस्तै काम गर्ने क्षमता भएको पार्टी तिमीहरू खोल, आफू आफू जित, पार्लियामेन्टमा आऊ, आएपछि त्यहाँ चाहिँ गएर जनताको लागि बोल। जस्तै मैले रवि लामिछाने पार्टी भनेको थिएँ, तिमीहरू जितेर आएपछि अब तिमीले जनताको लागि बोल्ने, पार्लियामेन्टमा सही कुरामा सही भन्ने, गलत गलत भन्ने, आफ्नो ठाउँमा प्रमिस गरेको कुरा बाचा पुरा गर्ने। तर अहिले म भन्छु फेरि अनुभवबाट तिनटै जोइन्ट, तिनवटा निष्पक्ष असल व्यक्ति, पावरफुल व्यक्तिहरू जोड्यो भनेदेखि कहिले पनि त्यो पार्टी सक्सेस हुँदैन, फुट्छ फुट्छ, आज नफुटे पनि 3 दिनमा फुट्छ, हेर्नुहोस्, त्यसरी हुँदैन। तर अलग अलग लड, अलग प्रोग्राम उस्तै भए पनि अलग अलग लड, जित, पार्लियामेन्टमा पुगेपछि अनिखेरि कमन प्रोग्राम बनाऊ। तिमी एक हुनै हुँदैन, एक प्रोग्राममा एक बन, पार्टी अलग, कि ताकि तिमी पनि अध्यक्ष, ऊ पनि आफ्नो पार्टीको अध्यक्ष, सो तिम्रो हरेकको इगो चाहिँ हुन्छ। तर एक हुने पार्टी हुने बित्तिकै अनि को अध्यक्ष, को चाहिँ उपाध्यक्ष, को चाहिँ, अनि हार्ट बर्निङ सुरु भइहाल्छ, अनि के जेलेसी सुरु भइहाल्छ, अनिखेरि कसरी फेरि म उम्कौँ, कसरी म उसलाई टप खाउँ। यो हामीले देखिसक्यौँ, ठुला ठुला पार्टीबाट त देखिएछ भनेदेखि सानो पार्टीमा नहोस्। हुनु त्यसैले जनताको चाहना त्यो यिनीहरू मिलेर मात्रै गर्नु भने यिनीहरू पोलिसीमा मिलुन्, प्रिन्सिपलमा मिलुन्, जनतालाई सुशासन दिनेमा मिलुन्, जनताको उत्थानमा मिलुन्, तर एउटै पार्टी बन्नु भए होइन, सबै मिलेर जनताको लागि एउटा काम गर, कोही त्यो पो त। सो विचार मिल, पोलिसी मिलाऊ, सिद्धान्त मिलाऊ, तर पार्टी अलग अलग राख। एक हुने बित्तिकै तिमीहरू फुट्छौ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद छ।
Thank you.